हामी चाहिँ अहिले रोमानियाको कोस्टान्टातिर छौँ। अब चाहिँ हामी बाहिर घुम्न जाँदैछौँ अहिले। साथीहरू आज पहिलो दिन बाहिरतिर जानु नजानु त भन्दै थिएँ, अब त्यही पनि हेरौँ एकछिन कस्तो हुन्छ। हामी चाहिँ हिजो पुगेको हो। हाम्रो साथी दावा चाउचाउ खाँदा हेर न के न लजाएको यार। ल यस्तै भइरहेको छ, अहिलेसम्म खाना पनि खाएको छैन हामीले। जे होस् हिजो चाहिँ ओनर आएर यसो एयरपोर्टमा आएर पिकअप गरेर त्यति नै खुसी लाग्यो। अब बिस्तारै बिस्तारै चाहिँ हामी अब आउँछ होला अहिले। यसो समुद्रतिर हेरौँ। हाम्रो अरू साथीहरू चाहिँ ऊ अगाडि छन् के। आज पहिलो दिन घुम्न जाने कस्तो हुन्छ हेरौँ। राति पानी परेछ यतातिर त के हो, चिसो पनि असाध्यै छ। घरहरू पनि कस्तो नेपालको जस्तो है, ठाउँ पनि नेपाल जस्तो रहेछ। जे होस् रमाइलो नै छ युरोपतिर आएर। अब कहिलेसम्म बस्या हुन्छ कहिलेसम्म हुन्छ हेरौँ। ओ साथीहरू त्यहाँ छन् सब। हाम्रो ग्रुपको 14 जना छौँ करिब। केही साथीहरू आउँदैछन्। कहाँ जाने यार घुम्न? पुलिसले त छोप्दैन होला। रोमानिया 14 जनाको ग्रुप केटाहरूको। ल आउन चाहिँ त आयो अब बाहिरतिर घुम्नलाई। अब कहाँ जाने के गर्ने केही पनि थाहा छैन। ल केटाहरू यहाँ सब यहाँ पछाडि उभिरहेछन्। हेरौँ अब कस्तो हुन्छ। अब मलाई डर पनि छ मनमा हुन त, अब किनकि कम्पनीसँग बाहिर जाने भनेर भनेको पनि छैन। हामी आफ्नो तरिकाले यत्तिकै बाहिर आएको। ल र आफ्नो पाराले हामी चाहिँ घुम्न भनेर बाहिर निस्केको होइन। अब नआएको ठाउँमा कस्तो नचिनेको ठाउँ यताउता आधी केटाहरू चाहिँ उता उता गइसके। अब ओनरले पनि भनेको छ अहिले बाहिरतिर नजाऊ भनेर। अब रोमानियामा आएको एकै दिनमा फेरि जाँठा जस्तो कुरा गरेर यार यिनीहरू बाहिर गएको छ, भोलि नेपाल पठाइदियो भने त बिजोग हुनेछ त हाम्रो। अनि 8 लाखको आउनु यताउता जाँदै ठिक्क केही छैन। त्यही भएर म चाहिँ रुममा फर्केँ। अब केटाहरू चाहिँ अलिक गएको छन् उता उतातिर। अब के हुन्छ हेरौँ न। यस्तै त रोमानियाको गाडीहरू पनि कस्तो कस्तो खाले हुँदो रहेछ यार। ल हेरौँ, हिजो हामी पनि यस्तै गाडीमा आएको थियौँ खासमा। त्यहाँ चाहिँ घरहरू पनि त्यस्तै। अनि उता चाहिँ यो ब्ल्याक सीको हामी ठ्याक्कै साइडमा छु कि अहिले भन्दाखेरि। अनि हाम्रो पछाडि चाहिँ अरू दाइ तिनीहरू पनि आउँदै हुनुहुन्छ। अब के हुन्छ हेरौँ, 1 घन्टामा सबै ठिक हुन्छ भनेको छु। अब 3 दिन भइसक्यो नेपालदेखि हिँडेदेखि। नेपालमा हो खाना राम्रोसँग खाएको, रोटी अनि दही चाउचाउ राम्रोसँग पकाएर खाएको। त्यसपछि अब प्लेनको खाना त्यस्तै त्यो मलाई अब के भन्ने। त्यसपछि अब अहिले चाहिँ अब रुममा पकाएर खाने भने रुममा पनि त्यस्तै भइरहेछ। अब हेरौँ
कहिले पेट्रोल लाग्यो है?
कस्तो लाग्यो दाइ रोमानिया? दुई चार शब्द भनिदिनुहोस् न।
जाडो लाग्यो यार, जाडो लाग्यो, एकदमै चिसो छ यहाँ। हाम्रो गाउँघरतिर त कस्तो तातो छ गाउँघर, अब यहाँ तातो लाग्यो, चिसो लाग्यो।
अनि ल जे भने पनि हाम्रो दाइ भने पनि हाम्रो अभिभावक भने पनि उहाँ नै हो अहिले हाम्रो सुदूरपश्चिमको ह्यान्डल गर्ने।
हाम्रो अभिभावक उतै माथि अभिभावक।
अनि हाम्रो मेन अभिभावक भनेको मोटु दाइ। ओ हाम्रो रवि साथी, जय नेपाल जय नेपाल। जय नेपाल भन्न त नहुने हो, त्यही पनि भनिहालौँ
किन नहुने, नेपाललाई जय, सधैँ जय होस् कि नेपाललाई।
होइन। नेपालतिर जय नेपाल भने काङ्ग्रेसलाई भन्छ नि त पराई जय नेपाल भनेर। मैले त्यो त्यही भएर हेरौँ। ओ my God, युरोपको कुकुर कसरी भुकिरहेको हो, यहाँ कुकुर रहेछ है। ओ my God, हेर ल हामी चाहिँ फेरि रुमबाट अलिक बाहिर निस्क्यौँ। फेरि उता रुममा गएन। उता केटाहरू 14 जना केटाहरू छौँ। आधी केटाहरू चाहिँ अलग अलि अलग। यो हामी 14 जनामा नि कुरा मिलेन क्या, सबै आफ्नो तरिकाले चलिरहेछन्। अनि हामी 2 4 6 जना चाहिँ हामी यता छौँ, उता चाहिँ ब्ल्याक सी भयो। अब यस्तै छ, के गर्ने। रोमानिया युरोप भनेर आइयो, युरोप त के हुनु र, यो साला तराई जस्तै लाग्यो कि हाम्रो धनगढी जस्तै छ। ल हेरौँ, हाम्रो पहाडमा पाउने यो आली बख्राको रुखहरू चाहिँ असाध्यै। अनि आरु भयो तपाईँहरूको आरुको रुख भर्खर फुल फुलेर यहाँ पनि सकेको छ। आरु, आली बख्रा अनि उता अङ्गुरको खेती।
टेन्ट हालेको छ, त्यहाँ अङ्गुर पनि रहेछ। एकदम जे होस् ठाउँ चाहिँ रमाइलो लाग्यो। अब यो मालिकले चाहिँ कुन ठाउँ लाग्छ काम गर्न थाहा भएन। राति पानी परेछ, ओह खुट्टा पनि हिलो हिलो लागेर यसलाई कस्तो भएको जुत्तामा पनि। ल युरोपको खेती। तर यहाँ चाहिँ एग्रिकल्चरमा आउँदाखेरि चाहिँ अझै राम्रो हुँदो रहेछ कि। मैले यहाँ आएर यसो विचार गरेको, एग्रिकल्चरमा आउँदाखेरि राम्रो कि अझ। ल आज चाहिँ केटाहरू भाइरल होला जस्तो छ है। ल हेर, आइयो युरोपको खाडीमा जाँदैछौँ हामी, झाडीमा अहिले। हेर म कस्तो हुन्छ। यो चाहिँ हाम्रो गाउँ जस्तै जौँ जस्तै भनौँ एउटा, यस्तो हुँदो रहेछ घाँसहरू होइन। अनि ल ल हेरौँ,
खाने खाने घाँस रहेछ यहाँ। हामी गहुँ भनेर यसो हिजोदेखि झुक्किरहेको थियौँ।
यो घाँस चाहिँ होइन रहेछ कि हो।
यो घोडाले खाने घाँस।
यस्तो ठाउँमा यस्तो यस्तो मजाको ठाउँ रहेछ। हामी चाहिँ अहिले ठ्याक्कै
हिजो चाहिँ ऊ माथि त्यो आकाशबाट आएको, आज चाहिँ हामी भुइँमा हिँड्दैछौँ कि त्यही ठाउँमा।
आउँदाखेरि उताबाट आएको हामी फेरि आकाशबाट।
तोरीबारी
केटाहरू आफ्नै तरिकाले हिँड्दैछन्। के छ, रमाइलो छ है, रमाइलो। युरोपमा आएर झ्याम्मै 8 लाख। हेर कतिसम्म बसाइ हुन्छ। मालिकले भन्दैछ, हिजो आएको थियो एकजना, को हो मालिक हो को हो त्यो, के अरे अब विन्टर समर हुँदो रहेछ यो, चेन्ज चेन्ज भएर अब चाहिँ अर्को सिजन लागेपछि चाहिँ हामीलेहरूले पहाड हिमालतिर जानुपर्छ काम गर्न भन्दै थियो। फेरि कस्तो ठाउँमा लाग्ने हो थाहा छैन। अहिले चाहिँ अब कहिलेबाट काम लगाउँछ थाहा छैन। अहिलेसम्म यो खानादेखि लिएर केही पनि थाहा छैन। हिजो ल्याएर रुममा हुलेको थियो, त्यति हो। अब अहिलेसम्म खाना छैन, केही छैन। 1 घन्टामा आएर म्यानेज गर्छु भन्दैछ। आधी केटाहरू उता अर्को ठाउँमा खाना खान गइसके, अनि हामी आधी चाहिँ यता घुम्न आएको अलिकता, त्यस्तै छ। कस्तो हुन्छ हेरौँ युरोपतिरको बसाइ, जे भए पनि ठिक छ। अब 2 साल त हाम्रो अब यो 8 लाख कमाउँदै लाग्छ, कति कमाइने हुन्छ र भने जस्तो हुनु हुँदो रहेछ यता पनि। अब कतिसम्म बस्नुपर्ने के हो थाहा छैन। औ हाम्रो ल